थुई, या त लाज शरम नभएको नकटो नकचराहरू, केपी ओली, बाङ्गे औले, सेरे, घडीचोर, हगने हो कि गगने हो? तिमीहरूलाई लाज शरम लाग्दैन? हामीसँग सबुत छ। रवि लामिछानेले गल्ती गरेकै हो भनेर छाती यसरी ठोकेर गएर अहिले 25 दिनसम्म तिमीहरूले सबुत फेला पार्न नसक्ने, भेला जम्मा गर्छु, प्रदर्शन गर्छु भनेर 1 लाख जनता मैले देखाउँछु, झिकाउँछु भनेर अहिले 5000 भन्दा कम जनता तेरोमा त कुकुर मात्रै आउँछ अरे खालि भाषण सुन्नको लागि। तैँले राजीनामा नदेसम्म यो देश प्रगतिमा जान्न। थाहा छ नि, एयरपोर्टमा भेटेको सुनलाई पित्तल बनाउन खोज्ने, कम्बोडियनमा लगेर तेरो कालाधन थुपार्ने, बिजनेस चलाउने छोराहरूलाई त्यहाँ पठाउने, तेरो बाउको सम्पत्ति हो यो नेपाल। तेरो बाउले पास गरिदिएका हुन्, तेरो नाममा पास गरिदिएका हुन् र यो राष्ट्रको ढुकुटी बेच्दै आफ्नो किडनी फेर्दै बाँच्दै गर्ने तँलाई लाज शरम लाग्दैन? भाषण छाट्ने बेलामा गएर देशलाई सुधार कसरी गर्ने, देशको विकास कसरी गर्ने भनेर योजना सुनाउने ठाउँमा स्याउ र केरा सुन्तला बाँड्ने, तैँले नाति नतिना पाले जस्तो हुन्छ देश चलाउन? हजुरबाउ बन्न नखोज, जनताको हजुरबाउ बन्न नखोज। प्रधानमन्त्री होस्, प्रधानमन्त्रीको ठाउँमा बसेर काम गर, होइन भने राजीनामा दे। तेरो कारणले गर्दाखेरि आज नेपाली दाजुभाइले दुःख पाएका छन्, खाडीमा गएर काम गर्न परेको छ। देशमा रोजगार लिएर आउने कहिले? तेरो किडनी फेर्नका लागि मात्रै हामीले कर तिर्नुपर्ने, महँगाई सहनुपर्ने यसरी? थुई, या तँलाई लाज शरम लाग्दैन? अरूका देशले कति प्रगति गरिसके, जनताको लागि कति सोच्छ अरूको देशको प्रधानमन्त्रीले, तैँले के सोचिस्? आफ्ना छोराछोरीको लागि र आफ्नो किडनी फेर्नको लागि मात्रै सोचिस्। राजीनामा दे, होइन भने ठिक हुनेवाला छैन। को कोलाई जेलमा हाल्ने हो? रतन कार्कीलाई जेलमा हाल्ने होस् कि रमेश प्रसाईलाई जेलमा हाल्ने होस् कि रवि लामिछानेलाई जेलमा हाल्ने हो कि मलाई पनि जेलमा हाल्ने हो कि देशको लागि केही बोल्न खोज्ने मान्छेहरूको मुख चुप गराउनको लागि तैँले जेलमा कोच्दै बस्दै गर्ने? हामी नेपाली जनताले नेपालको लागि बोल्न पाउनुपर्छ, यो हाम्रो जन्मसिद्ध अधिकार हो, तैँले खोस्न पाउन्नस्, बुझिस् नि? हामीले मनमा लागेको कुराहरू, हामीलाई चित्त नबुझेको कुराहरू हामीले भन्न पाउँछौँ, यो हाम्रो जन्मसिद्ध अधिकार हो, तैँले खोस्न पाउन्नस्, बुझिस्?